Welcome to Yuwa Vlog. Subscribe my channel.
Local भाले दाजु र मैले चाहिँ बनाउनको लागि एकदम तयारी गर्दैछौँ। अब यो यसमा यसलाई चाहिँ एकदम मजाले तातो तातो सुपहरू बनाइनेछ। ल दाजुले आज स्पेसलिस्ट हुनुहुन्छ, चाहिँ मेरो दाजु हुनुहुन्छ। हेलो हाई भनिदिनु होला दाजु।
हाई सम्पूर्ण भ्लग प्रेमी साथीभाइहरूलाई, ल आजको कस्तो बन्छ हेरौँ है त।
Thank you दाजु।
ओके।
चाहिँ आगो रेडी भइसकेको छ। अब आगोमा चाहिँ अर्ग्यानिक तरिकाले पोलेर बनाउने आज प्लान गरेको छौँ। हेर्नु त एकदम स्पेसल यसरी आगोमा पोल्नुपर्छ है त। यसरी यसको खुट्टा मजाले त्यहाँको जो ऱ्याक्जिङ टाइपको हुन्छ बाहिर कभर, त्यो आउट गर्नुपर्ने हुन्छ। दाजुले चाहिँ मजाले पोल्नु हुँदैछ। यसरी मजाले मिहिनेत गरेर चाहिँ मजाले बनायो भने राम्रो हुन्छ। अर्ग्यानिक टाइपले आज चाहिँ बनाउने हामीले प्लान गरेका छौँ। दाजु निकै छिप्पेकै छ भाले हजुर?
एकदम दामी, यो 3 वर्ष समथिङ पुगेको भाले जस्तो छ, एकदम राम्रो छ यो।
हजुर हजुर दाजु, हजुर एकदम
एकदम भालेको चाहिँ यसरी मजाले पोलेर खुट्टाको यसरी सर्लक्क पत्र फालिदिनुपर्छ फोहोरहरू,
हजुर। अनि यो पत्र उकाएपछि चाहिँ भित्र हजुर
अनि सर्लक्क अनि यो तिते बनाउँदै यहाँ पहिला मुनि मुनि पोल्ने, मुनिको भाग जति चाहिँ सर्लक्क फालिदिने, यसरी तल तलको भाग पहिला पोल्ने।
हजुर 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 दाजु,
अनि
thank you दाजु। हजुर
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मुनिको भागलाई चाहिँ सर्लक्क पोल्दा पनि आउट गरिदिने, त्यसलाई फालिदिने, अनि राम्रो हुन्छ, सफा हुन्छ।
हजुर हजुर हुन्छ दाजु। अघि निकै भुत्ला थियो, यो हेर्नु त आगो मजाले बलेर चाहिँ हामीले दाजुले बनाउनु हुँदैछ। एकदम यो चाहिँ गजब होला जस्तो हेर्नु त आगो यसरी मजाले हुनुपर्छ, किनभने यो भुत्लालाई चाहिँ मसिनो बनाएर चाहिँ के भने वाचिपा एकदम राम्रो स्पेसल तोङ्बाको लागि मिल्छ। तोङ्बासँग पनि, बियरसँग पनि, रमसँग पनि, हरेक चिजसँग चाहिँ मिल्छ। त्यो चाहिँ एकदम दबाई पनि हो तिते।
जिउ दुखेको शरीरहरू यो रुवाखोकी भएको पनि यो वाचिपा खायो भने चाहिँ हटेर जान्छ।
हजुर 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 एकदम दबाई हो साथीहरू। त्यसैले गर्दाखेरि हजुरहरू पनि मौका पऱ्यो र सिक्नु चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तर्गत हेरेर सिक्नुहोला। हामी निरन्तर अगाडिको दृश्यहरू हामी अपडेट गरेर चाहिँ सुरुदेखि अन्तिमसम्म देखाएर चाहिँ हजुरलाई बनाउने तरिका हामी विशेष रूपमा जानकारी दिनेछौँ। साथीहरू यो चाहिँ एकदम पोलेर मजाले के सबै भुत्लाहरू पोलेर पनि सकियो र अब चाहिँ यो चाहिँ तयारी पुरै काट्नको लागि अब मासु पुरै यसको चाहिँ अपरेसन गरेर चाहिँ अब यसको आन्द्राभुँडी झिकेर चाहिँ भित्र मासु पिस गर्ने समय आएको छ।
पूर्ण रूपमा कम्प्लिट भयो, पुरा रूपमा कम्प्लिट भयो।
हाम्रो तिते कसरी बनाइन्छ, अब यसमा के के मिसाइन्छ त्यो पनि हामी हजुरहरूसँग देखाउनेछौँ। हेर्नु त आगो मजाले यस्तो चाहिन्छ है ए तितेको लागि चाहिँ।
अब यी तितेको चाहिँ भुत्ला यस्तो राख्नुपर्छ है।
यो चाहिँ अब भुत्लालाई मसिनो डढाएर होइन दाजु, यसमा चाहिँ यो खुट्टाहरू कचरी मर्ची लगाएर चाहिँ एकदम दामी हुन्छ है दाजु, होइन हजुर?
यो वाचिपा हजुर यो चाहिँ एकदम सफा छ, यसको साइडको भुत्ला पनि सबै फालिदिएको छ।
हेर्नु त साथीहरू, हजुर
यो चाहिँ एकदम
हेर्नु त साथीहरू एकदम गजब छ। यो चाहिँ दाँत हुनेको लागि दबाईको रूपमा, यो दबाई तितो हुन्छ नि साथीहरू, त्यस्तै हो यो पनि दबाई, सर्दीको, जिउ दुखेको हरेकको दबाई होइन दाजु?
हजुर, यो चाहिँ एकदम कम्प्लिट
ल अब अगाडि निरन्तर हामी देखाउनेछौँ, अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। त्यो हेर्नु त दाजुले अपरेसन गरिसकेको छ भाले। यहाँ चाहिँ टाउको, ए हेर्नु त टाउको मजाले यसरी बन्दैछ। यी अपरेसन हेर्नु त, है अपरेसन फाइनल्ली सक्सेसफुल हुँदैछ है त। यसरी मजाले भित्र निकाल्नु पर्ने हुन्छ गाइज।
निस्किन्छ।
हजुर दाजुले भन्नुहुँदैछ यहाँ कुखुराहरू फर्न भित्रको अपरेसन गर्नको लागि केही सिक्न चाहनुहुन्छ भने यही भिडियो मार्फत, किनभने त्यो आन्द्राहरू हरेक कुरोहरू भित्रको पनि मेकानिजम हुन्छ नि, त्यस्तै हरेक मसिनो अङ्गहरू त्योहरू अलग अलग निकाल्नु पर्ने हुन्छ। त्यसैले हाम्रो दाजु स्पेसलिस्ट हुनुहुन्छ। दाजु एकदम भाले ठिकै छ, बोसो छ दाजु?
बोसो ठिक ठिकै छ रहेछ, यो त ठुलो पो हुँदो रहेछ।
हजुर ठिकै छ है। हजुर अझै बढ्ला जस्तो छ होइन?
हजुर एकदम नि प्योर।
ल है त डम्बर भाइ, भरे भेटौँ है त। हजुर अनि एकदम होइन त लगातार यसरी पोलेकोमा चाहिँ गजबको हुन्छ, किनभने रसिलो हुन्छ, हल्का फुल्का दबाई टाइप गर्नुहुन्छ होइन दाजु?
हजुर,
ए अपरेसन लगातार हुँदैछ, म पनि लगातार देखाएर छु। टाउकोलाई अब म रिपेयर गर्नेछु। म यी फाइनली देखाउने छु है। हेर्नु यी तयार बन्दैछ। यी यसको यी मुटु कलेजो यो हेर्नु त कति मजाले अपरेसन गर्नुभयो दाजुले है एकदम।
चट्टसँगले अनि यो तितेको लागि
हजुर हजुर, अलग अलग यसरी मजाले सफाइ गरेर जति हामीले सफा तरिकाले बनाउँदाखेरि एकदम राम्रो हुन्छ है साथीहरू। हेर्नु त यी मजाले हेर्नु त, मजाले खुकुरी राम्रो काट्यो नि दाजु, मजाले पिसहरू पनि हुनेछ, दुई फारी भइसक्यो नि।
पुरा दामी खुकुरी
हेर्नु त दाजुले कति मजाले खाउँ खाउँ भनेर नि। हेर्नु त फिला, हेर्नु यो त अनि बोकाको फिलाभन्दा पनि ठुलो छ त दाजु, खसीको फोका भन्दा फिलाभन्दा पनि।
ए त्यो त दामी नि। कुखुरा 3 केजी 4 केजीको होला त्यो।
हजुर एकदम गजबले बनाउनु हुँदैछ दाजुले।
ल हेर,
ल निरन्तर हेर्नु होला। अब कसरी पिस बनाउने त्यो हजुरलाई देखाउनेछौँ।
यसको यो यसरी निकाल्नु पऱ्यो सर्लक सर्लक यसको।
यो त हेर्नु त, यो चाहिँ हेर्नु त महादेवहरूको चाहिँ यस्तो हुन्छ है साथीहरू।
ल
यो चाहिँ कलेजो मुटु होइन दाजु?
हजुर,
हजुर
ल अहिले फेरि अर्को देखाउनु।
फेरि हजुर लगातार हामी देखाउनेछौँ। अब साथीहरू कुखुराको चाहिँ दाजुले एकदम मजाले के गर्नुभयो भने यो चाहिँ अलग अलग यो मासुको लागि अब पर चाहिँ हाम्रो के भन्छ भने वाचिपा पनि भन्छ, तिते पनि भन्छ, यसको लागि होइन दाजु?
हजुर, यो चाहिँ तितेको लागि यो टाउको पनि हाल्ने हो।
हजुर त्यो पर छुटेको चाहिँ हजुर तिते त्यो चाहिँ वाचिपाको लागि हो, एकदम यो मासुको लागि। अब कसरी वाचिपाको लागि कसरी काट्ने र मासु अब पकाउने मासु चाहिँ कसरी काट्ने भन्ने हाम्रो दाजुले विस्तृत रूपमा काटेर हजुरहरूलाई देखाउनेछन्। अन्तिम समय हेर्नु होला, एकदम हरेक किसिमको कटिङ अलग अलग हुन्छ होइन दाजु?
हजुर,
अब तितेको लागि अलग्गै, वाचिपा भनेर पनि अलग्गै र यो बटुवाको लागि अलग्गै तयारी गर्नुहुँदैछ।
अलग्गै। ल पुरा काट्दाखेरि पुरा मसिनो काट्ने यसलाई।
यो खुकुरी चाहिँ एकदम मजाले काटिने चाहिन्छ है साथीहरू, खुकुरी। अनि यो स्मल पिस गरेर चाहिँ मजाले, यो चाहिँ किनभने विशेष गरेर हड्डीहरू हुन्छ, त्यसैले मसिनो पिस गर्दाखेरि भरे खाँदाखेरि सजिलैसँग हामी खान सकिन्छ। एकदम दाजु चाहिँ स्किलफुल छ, भालेहरू कटिङ यता के के बनाउन उ गर्न, किनभने काम साथीहरू त्यो अब पुस्तकमा पढेर मात्र हुँदैन, गरेर पनि जानिन्छ, गरेर नै आफ्नो यस स्किल बढ्छ, निपुण भइन्छ होइन दाजु?
हजुर,
अब यसरी धेरै अब
यो आफ्नै लागि हो साथी हो यो।
हजुर
हामी चाहिँ अलिक परिश्रम गर्ने पऱ्यो कि, अनि किन अरूलाई बाहिर खटाउने, 100 रुपियाँ 150 रुपियाँ खर्च गर्ने भनेर हामी नै पो आफै गर्नु थाल्यो है।
हजुर आफैले बरु बाहिर गएर खाने होइन, आफैले यसरी बनाएर चाहिँ अर्ग्यानिक तरिकाले होइन दाजु? हजुर बनाउने। अनि यसरी मजाले राम्रो पनि हुन्छ, सफाइ पनि हुन्छ। बाहिर त अब कस्तो हुन्छ हुन्छ देखेको हुँदैन आँखाले, त्यसैले गर्दाखेरि हामीले आज दाजु भाइले मजाले बनाउँदैछौँ साथीहरू।
है
दाजुले एकदम हेर्नु त मजाले पिसहरू बनाउनु हुँदैछ। कडा छ होला है दाजु, निकै छिपेको भाले।
छिप्पिएको भाले अलिक कडकडै छ,
हजुर
खुकुरीले अलिक लग्गा भएकोले गर्दाखेरि सजिलो भएको छ।
हजुर हजुर दाजु, हेर्नु त मजाले कटिङ टौडा हुनुपर्छ, अनि किनभने मात्र अलिक नभए त्यहाँ भुत्ते हतियारहरूले चाहिँ अलिक राम्रो हुँदैन, त्यसैले गजबले हुनेवाला छ साथीहरू। हेर्नु त म जुमिङ गरेर देखाउँछु। ओहो गजब। यो हामीले जो राखेको छ मासु राखेको, यो चाहिँ बुनेको के हो साथीहरू, त्यो कमेन्ट गर्नु होला है। हजुरहरू के भनेर चिन्नुहुन्छ? र त्यति फाइनली तयार हुँदैछ दाजु।
फाइनली अब
हेर्नु साथीहरू के के गर्नुपर्छ, पहिले जो हामीले भुत्ला डढाएको थियौँ नि, त्यो भुत्लासँग चाहिँ मजाले मोल्नुपर्छ यसरी। ओहो गजब हुने रहेछ हेर्नु त साथीहरू यसरी। अनि हाम्रो राईको कल्चर अनुसार यो चाहिँ लगभग अनिवार्य रूपमा बनाइन्छ, किनभने यो चाहिँ हजुर पाहुनाहरू आफ्नो ससुराली जाँदा आफ्नो कल्चर आफ्नो विशेष गरेर आफ्नो देउता गर्दा पनि विशेष गरेर यो बनाएर चाहिँ यो वाचुपा तिते बनाएर चाहिँ भगवान्लाई हाम्रो पुर्खाहरूलाई चढाउने गरिन्छ होइन दाजु?
यो चाहिँ वाचिपा। हजुर,
ए हेर्नु त, ए मजाले सफाइको साथमा मजाले ए दाजुले तयार गर्नुभयो।
अब यसको एउटा काम सिद्धियो, अब यताको आयो।
अब
अब
हजुर यो फाइनल्ली तितेको लागि तयार भयो। अब मासुको पिस हेर्नु त गाइस, ओहो गजबले हेर्नु त मसिनो मसिनो, यसमा चाहिँ त्यो भुत्ला पनि डढाएर चाहिँ एकदम दबाईको रूपमा छ है त दाजु होइन?
ल हेरौँ है गाई त्यो।
तयारी यो तयारी भयो एक स्टेप।
हजुर, एकदम
अब अर्को चाहिँ फेरि मासु पिस जो सुपको लागि चाहिँ हामी अलग्गै कटिङ अब दाजुले गर्नुहुँदैछ। निरन्तर हेरिराख्नु होला साथीहरू।
ओके। ल
यो चाहिँ सुपको लागि होइन दाजु? अब सुप भुटुवानको लागि चाहिँ यो एकदम हेर्नु त यो ठुलो भाले थियो, फेला पनि ठुलै छ होइन दाजु?
हजुर, हेर्नु न फिला गाइज।
हजुर हेर्नु त फेला, ओहो हो, ए हेर्नु त खाउँ खाउँ लाग्ने भएको छ नि। ए हेर्नु त मजाले दाजुले मजाले पोलेर चाहिँ एकदम गजब तरिका त यो हो नि त साथीहरू। यसरी अल्छी गर्नु हुँदैन, परिश्रम गरेर चाहिँ यसरी मजाले बनायो भने हेर्नु त, ए हेर्नु त, ए तपाईँहरूले बोकाको फिलाभन्दा ठुलो छ होइन दाजु?
हेर्नु त गाइज, सर्लक्क सर्लक्क पुरा छातीको पिस।
अब छातीको पिस अब कसरी यसरी पिस बनाउने ठ्याक हेर्नु त दाजुले एकदम स्केलले बनाउनुहुन्छ, किनभने त्यो फेरि काट्दाखेरि मासु र हड्डी छुट्यो भने त्यो ठिक हुँदैन। मासु र हड्डी एकै ठाउँ गएर ट्याक ट्याक पिस गर्नुहुँदैछ दाजुले। त्यसरी मजाले बनायो भने हजुर यो चाहिँ छाती हो अर्ग्यानिक, हेर्नु त यो यस बोकाको मासुहरूभन्दा पनि ठुल्ठुलो भएन नि दाजु छातीहरू पनि।
ल यो चाहिँ एकदम छाती है, यो चाहिँ अर्ग्यानिक। हजुर, एकदम दामी बनियो।
हजुर मजाको भयो फिलाहरू होइन दाजु? एकदम गजबले आज चाहिँ मजाले हाम्रो भाले बनाउनु हुँदैछ दाजुले होइन?
ल ठिक छ।
एकदम ठिक छ दाजु। ल हामी निरन्तर अब पिस देखाउनेछौँ।
ल हाम्रो कटिङ अब जान्छ, मसिनो पिस नबनाउने, ठिक्कको बनाउने हो, ठिक्कको पिस बनाउने।
हजुर ठिक्कको पिस बनाउँदाखेरि चाहिँ भरे मजाले खान पनि सजिलो हुन्छ।
अनि सानो पिस खाँदाखेरि राम्रो हुँदैन।
हजुर यो पनि साथीहरू पिसहरू भन्नुहुँदैछ। अब
यी यत्रो यत्रो पिस बनाउने है साथीहरूले।
हजुर ए मजाले यसरी पिस ट्याक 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 ट्याक,
टक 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 टक।
हजुर ट्याक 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 ट्याक, ए मजाले पिस बनाउनु हुँदैछ दाजुले। ओहो हो कति मजाको दाजुले मजाले काट्नु हुँदैछ हेर्नु त टक टक। यो हो नि त साथीहरू। अनि यो काट्नु पनि एकदम स्किल पनि चाहिन्छ, स्किल पनि चाहिन्छ। हरेक पढेर मात्र हुँदैन, यसरी काम गऱ्यो भने चाहिँ कामले काम सिकाउँछ, मजाले गरिन्छ र गरी खान पनि सकिन्छ होइन दाजु?
हजुर, एकदमै।
अब किताबी ज्ञानले फेरि यहाँ अब यो कटिङ हुँदैन दाजु यसरी।
कहाँ हुन्छ,
हजुर किताबमा चाहिँ अब यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, आगो फुक्नुपर्छ, के गर्नुपर्छ यताउताको भनेर हुँदैन। यहाँ पुरा आगोसँग सङ्घर्ष गर्नुपर्छ होइन?
आगोसँग सङ्घर्ष गर्नुपर्छ। अनि तरिका पुगेन बाल्नु जान्दैनन्,
हजुर दाजु।
अनि गाह्रो छ।
अनि त्यसैले गर्दाखेरि साथीहरू जो पहिले पहिले जान्दैन त्यो सबै कसैले सिकेर आएको हुँदैन, त्यो सिक्ने हो। अनि मजाले यसरी गर्दाखेरि चाहिँ बिस्तारै स्किल पनि बढ्छ र जानिन्छ होइन दाजु? साथीहरू कुखुरा कटिङको लगभग अन्तिम चरणमा पुग्दैछ दाजुले मजाले हेर्नु त पिस। दाजु कति मजाले बनाउनु भयो। ओहो यो त यो भालेको त धेरै मासु परे जस्तो पनि लाग्यो दाजु।
मासु राम्रै छ।
मासु एकदम हेर्नु त साथीहरू कत्रो झनै यो नाङ्लै भरियो नि। ओहो हो मजाले बनाउनु नि आइडिया चाहिन्छ है।
ल
फाइनल्ली काटिसक्नु भयो दाजु?
फाइनल काटिसक्यो। ल है गाइसहरू हेरौँ, मासुहरू चाहिँ एकदम एउटै लेभलको छ है।
हजुर हेर्नु होला। ओहो पिस हेर्नु त, हजुर एउटै लेभलको हेर्नु त, कति मजाले मिलाएर।
ल ल हेरौँ है गाइसहरू।
हजुर गाइस हेर्नु होला कस्तो लाग्यो हजुरहरूलाई। हेर्नु त गजबले सबै एउटै साइजको। ओहो हो अब यो एक खालको, अब यो वाचिपाको लागि, त्यो हाम्रो उसको लागि भुटनको लागि त्यो सानो मिनी भुटन हुन्छ त्यो चाहिँ। यो तल चाहिँ यो जाँतीहरूसँग उसँग त्यसको मिनी हुन्छ। तिन खालको भयो त साथीहरू। अब दाजु कस्तो लाग्यो हजुरलाई यो भाले पुरै सुरुदेखि अन्तिमसम्म हजुरले काट्नुभयो, पोल्नुभयो, त्यसैले अब बनाउनु भयो, कस्तो हजुरलाई एकदम यो भालेको मासु परे जस्तो भयो भएन, कस्तो लाग्यो हजुरलाई?
यो भाले चाहिँ अलिक यति बोसो नभएको,
हजुर
एकदम राम्रो खानको लागि एकदम लाइक भएको रहेछ।
हजुर दाजु,
र कुनै कुनै त भालेहरू त एकदम बोसो नै झनै आधी किलोसम्म हुन्छ यत्रो भालेमा, तर यसमा चाहिँ बोसो त्यस्तो पाइएन र यो एकदम राम्रो, अलिक काट्नलाई पनि गाह्रो गाह्रै पऱ्यो।
हजुर हजुर
यो चाहिँ अलिक बढी छिपेको कारणले गर्दाखेरि।
हजुर दाजु,
तर जस यसलाई पकाएर चाहिँ एकदम राम्रो सुप खाइने भयो, एकदम दामी हुने भयो।
हजुर दाजु, हजुर। साथीहरू सुनिहाल्नु भयो, दाजुले चाहिँ एकदम मजाले कटिङ, मजाले अब ठिक्क निकै छिपेको भाले अनि एकदम मासु पनि परेको छ। र हाम्रो अब भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरू पनि यसरी नै बनाउनु होला, इन्जोय गर्नुहोला, सिक्नुहोला भन्दै म र दाजु बिदा लिन चाहन्छौँ। नमस्ते दाजु, ल Thank you so much दाजु।
हवस् त, धन्यवाद। ओके, welcome भाइ।
है भाउजू यता हेरिदिनु होला है। भाउजू चाहिँ एकदम स्पेसलिस्ट पकाउनुहुन्छ लोकल भाले, हरेकको मासुहरू, सब्जीहरू, खानाहरू। त्यसैले गर्दा यो हामी तिते पकाउनु हुँदैछ भाउजूले। हेर्नु त तितेको लागि हेर्नु त, हजुर तिते यो लसुन प्याज भरे हाल्ने, अनि यता भरे यो कुखुरा हाल्ने।
तिते बनाउँदैछु ल।
हेर्नु कसरी पकाउने भन्ने म निरन्तर हजुरलाई अपडेट गर्नेछु।
छिप्पेको भाले रहेछ है।
अन्तिमसम्म हेर्नु होला। एकदम मजाको छिपेको थियो भाउजू भाले, ठिकै थियो हजुर। होइन अब यो चाहिँ हामी वाचिपा भन्छ नि, वाचिपाको लागि भाउजूले कराईमा चाहिँ तेल तताएर हालिसक्नु भएको छ। अब कसरी पकाउने के गर्ने भन्ने हजुरहरूलाई म अपडेट निरन्तर गर्नेछु, अन्तिमसम्म हेर्दै जानु होला। तितेको लागि चाहिँ पकाउने हेर्नु त, यो अर्ग्यानिक तिते वाचिपा को कोलाई मनपर्छ कमेन्ट गर्नु होला।
यस्तो अर्ग्यानिक है मसला पनि
यहाँ चाहिँ अहिले कुटेर अचारहरू यो के अरे अदरक लसुन हरियो खोर्सानी लगाउनु भएको छ।
अदुवा लसुन
भाउजू एकदम मिठो पकाउनुहुन्छ।
मनपर्ने जति उहाँहरूलाई पनि welcome होइन।
हजुर आज भाउजूको हातबाट चाहिँ मजाले खाने भयो भाउजू। हजुर साथीहरू हेर्नु त है, यो वाचिपा चाहिँ तयारी भइसकेको छ। भाउजूले एकदम स्पेसलिस्ट पकाउनुहुन्छ है हाम्रो भाउजूले। ओहो हो गजबले हेर्नु त, मिहिनेत गरेर चाहिँ एकदम हेर्नु त यी कस्तो खाउँ खाउँ भयो है साथीहरू।
मिठो मिठै हुँदैछ कान्छा।
को कसलाई खानु मन पऱ्यो कमेन्ट गर्नु होला है।
तल पनि देखाउनु न, तलको नाप्लो पनि देखाउनु न।
ओहो गजब छ गजब,
अघि सुरुमा गर्नु ए
गजबले पाकिरहेको छ एकदम पाक्नको लागि पाकि नै सकेको छ लगभग। अब फाइनली हामी चाहिँ यो चाहिँ खानेछौँ। हेर्नु त कस्तो मजा आउँछ हेर्नु त। आमामा कमेन्ट कहाँ यो त्यो हेर्नु त चिकन बिरयानीले भ्याउँदैन नि यो त। हाम्रो कल्चर अनुसार यो चाहिँ एकदम नयाँ छोरी ज्वाइँ नयाँ पाहुनाहरू आउँदा नि हामी यो र तोङ्बादेखि स्वागत गर्छौँ साथीहरू। गजब छ है। अब यो फेरि स्पेसल हाम्रो मेरो साइली भाउजूको कुकिङ एकदमै राम्रो छ गाइज। हेर्नु त यो फाइनली पकाइसकेर चाहिँ हामीले भाउजूले यहाँ मजाले लगाइदिनु भयो। हेर्नु त क्या दामी छ नि, यो त स्पेसल हो नि त होइन, यो त बबाल होला जस्तो है भाउजू।
मिठो भयो कस्तो भयो कान्छा।
हेर्नु त होइन आइसक्यो फाइनली हाम्रो वाचिपा बनिसक्यो होइन दाजु, एकदम बबाल बने जस्तो छ होइन।
हजुर, दामी छ नि, हेर्नु नि।
अब बसेर खाने छ, अब हामी परिवार बसेर खाउँ है त भाउजू।
तपाईँको पालो
ल सबैजना बसेर एकदम हजुर।
खाने होइन कान्छा। खोइ पानी यो पनि नयाँ ल्याइदियो कि
ओहो यो त दाजु यो तपाईँ हजुर लिनु होला।
होइन होइन,
यो चाहिँ हेर्नु त साथीहरू कस्तो अर्ग्यानिक छ नि एकदम है, यस्तो मिठो छ नि यो चाहिँ अर्ग्यानिक जुसको काम गर्छ है साथीहरू।
मेरो मुस्ताङको
छोडेछ त
ओहो हो गजब छ है गजब। हामी अब लगातार हामी इन्जोय लिनेछौँ।
लु भयो भयो भयो, पानी हाल्नु धेरै लु भयो।
यो चाहिँ हेर्नु होला, म मनाङ मुस्ताङमा घुम्न जाँदाखेरि चाहिँ मैले चाहिँ यो चाहिँ माथि मार्फादेखि लिएको, यो
हुन्छ। अनि
मैले त आउँछु भनेर
चाहिँ मुस्ताङदेखि एकदम ब्रान्डी एप्पल ब्रान्डी रहेको छ नेपालको। ओहो गजब छ यो एकदम अर्ग्यानिक एप्पलको, थाहै होला तपाईँहरूलाई। ल अब हामी लिनेछौँ साथीहरू।
खाएँ ल सन्तोष उनीहरूले त
साथीहरू फाइनल्ली अब हाम्रो चाहिँ पहिलेदेखि निरन्तर हजुरले हेरिराख्नु भएको छ, किनभने हाम्रो चाहिँ अब खाने बेला आएको छ, हाम्रो मुकबाङ जस्तो हुनेछ। हेर्नु त होइन यी हेर्नु त कति गजबले हाम्रो भाउजूले पकाउनु भयो।
एकदम
भाउजू चाहिँ एकदम स्पेसलिस्ट हुनुहुन्छ। हेर्दाखेरि हाम्रो त जिब्रोदेखि पानी आइसक्यो साथीहरू, तपाईँहरूको
ल कमेन्ट गर्नु होला है
धन्यवाद, मिठो भयो।
अब यसको साथमा चाहिँ मैले यो जुस पनि दिन्छु, कोदोको जुस।
साथीहरू।
यसले चाहिँ पानीको मात्रा पुरा गर्छ धेरै।
मेरो चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, ए
यता दाजुको चाहिँ एकदम हाम्रो मुस्ताङको कोसेली मार्फा
कति
माफा।
सँग चाहिँ हामीले लिँदैछौँ। अब कस्तो हुनेछ टेस्ट? ल दाजु अब स्टार्ट गर्नेछौँ।
ल ल ल ल ल ल सुरु गरौँ है त।
ओहो ल सुरु गरौँ। यो हो नि त, यो त गजब मिठो छ होइन दाजु।
दामी,
भाउजूले एकदम हरेक के लगाउनुहुन्छ, मजाले पकाउनुहुन्छ।
एकदम राम्रो हुन्छ।
मिठो भयो है। ल धन्यवाद होइन।
अनि अब तपाईँहरूलाई मुकबाङमा जोइन गर्नेछु होइन।
एकदम एकदम दामी।
ओहो हो, यो कोदोको म अरूतिर चाहिँ म जताभावी चाहिँ खाँदिनँ, यसो घरमा पकाएको चाहिँ यसो हातले धोएको, कसैले त खुट्टाले फेरि धुन्छ नि त होइन, त्यस्तो चाहिँ खाने होइन जताततै।
सिक्सिको हुन्छ नि।
अनि तान्ने छु है साथीहरू।
टाउको दुखेर मम्मीले नि आज विचार गरौँ तिमीहरूमा।
वाह, मार्फा त कति दामी रहेछ। ए सन्तोला स्याउ
मार्फा।
मार्फाको साथमा
स्याउ।
हजुर हजुर, यो चाहिँ विदेशी ब्रान्ड हो, विदेशीतिर पनि गर्दाखेरि सम्झौता गरेर पठाउँदा एकदम नेपाली पनि राम्रो मजाले कमाउँछ नि दाजु।
वाची पाएन।
यतिको ब्रान्डको रक्सीलाई विदेशबाट आउँदाखेरि नभएको नै 10,000 तिर्छ भने यसलाई चाहिँ 900 पर्छ होइन? होइन भाइ, 900 भने चाहिँ हाम्रो नेपालको रक्सी कति सस्तो छ र कति शुद्ध छ होइन। यो फलफुलको रक्सी पनि यति सस्तो छ।
हजुर हजुर हो नि, हजुर
हामी चाहिँ अब नेपालीहरू चाहिँ अब विदेशबाट चाहिँ हुस्की ब्रान्डीहरू चाहिँ महँगो 25,000, 50,000, 1 लाख, 1.5 लाखसम्म तिरेर ल्याउँछ
कोदो
हजुर हजुर हो नि दाजु।
होइन।
हजुर
आखिर त्यही त हो नि बन्ने तरिकाहरू
भन्ने तरिका त्यही हो, अलिकति कलर है त्यो इन्टरनेसनल मापदण्ड अनुसार चाहिँ पुऱ्याउनु पऱ्यो। आइएसओको इन्स्ट्रक्सन अनुसार गरेर चाहिँ गऱ्यो भने राम्रो हुनेछ, किनभने मानव नेपालमा धेरै उत्पादन हुन्छ नि दाजु विदेशमा।
हुन्छ नि।
एकदम मलाई चाहिँ बरु साथीहरू मासु मन पर्दैन, बरु यो तिते दबाई पनि हुन्छ, जिउ दुखेको दबाई, खोकी मार्गी पनि जाति हुन्छ दाजु होइन।
जानु थाल्यो दार्जिलिङ।
तपाईँको थकान लाग्यो भने यसको सुप बनाएर खाने, यसको तिते बनाएर खाएपछि ठिक भइहाल्छ।
तितो पो तितो खाए त।
साथीहरू अब हामी चाहिँ लगातार खाइरहेछौँ, त्यसो हुँदाखेरि अहिले अब फ्रुट पनि खानै पर्ने हुन्छ। फ्रुट खानेको पनि आदत छ। यो चाहिँ मैले अलरेडी यो चाहिँ हाम्रो पापाया काटिसकेको थिएँ। यो चाहिँ अब हामी यसको यो पनि खानेछौँ, किनभने एकपल्ट एउटा चिज खाँदाखेरि अलिकति मुख हुन्छ नि, घरिघरि फ्रुटहरू पनि हाम्रो स्वादलाई चेन्ज गर्न सकिन्छ, फ्लेभर चेन्ज गर्न सकिन्छ।
आज दिदी ठिक्क पाउनुभयो खानु।
अनि दाजु टेस्ट गऱ्यो भने यो कस्तो छ?
भेरी स्विट, मिठो छ।
धेरै स्विट हो। आधी राखेको छु तिते काँचो राखेको त्यो धेरै हुन्छ होइन।
यो त यसको चाहिँ यो हेर्नु जति राम्रो छ, यसको भित्री गुण योभन्दा बढी राम्रो छ कि यो पपायाको चाहिँ।
हजुर हजुर एकदमै यो चाहिँ भिटामिन ए युक्त हरेक जन्डिसको दबाई लगायत र धेरै अर्ग्यानिक हुन्छ। अनि त्यसै गरी के छ भने साथीहरू केही अब मेवाहरू यो पापायाहरू यसरी मजाले काटेर राखेर फ्रिजमा राख्यो भने अलिकति लङ लास्टिङ पनि राख्न सकिन्छ।
गाउँको रक्सी रहेछ होइन, बाक्लै भयो।
हजुरले यो पनि होस् हजुरको जानकारीको लागि। हामी निरन्तर अब फ्रुटको साथसाथमा हामी यी खाने पिउने कार्यक्रम चलिरहेको छ दाजु।
गाई हो, हजुरले पनि पेट दुख्यो भने तपाईँको केही चिसोहरू लाग्यो भने चाहिँ सम्झिनुलाई यो
मार्फा
मार्फाको एकदम दामी छ यो।
यो चाहिँ हजुर एकदम ब्रान्ड छ फ्रुटको हो। त्यसैले गर्दाखेरि के छ भने यो कसैले पनि खाएर मतलब एकदम सन्तुष्टि रहन चाहनुहुन्छ। सन्तुष्टिको लागि नै हामीले जिन्दगीमा पिन्छ, एक बारको जिन्दगी हो, खाने, इन्जोय गर्ने, रेस्ट गर्ने। साथीहरू ल फाइनल्ली हामीले सकेका छौँ।
मोबाइल हेर्दै हाँसिराख्ने मान्छे
यो दुई प्लेट थप्यौँ हामी, थपी थपी खायौँ।
होइन, दुई तिन तिन पिस थपेर खाएको एकदम दामी
गर्मी भएछ।
ओहो, यस्तो चाहिँ बनाउनु चाहिँ एकदम गजब।
भयो पुरा।
अब यो हाम्रो ड्रिङ्क चाहिँ लगातार हुनेछ। यो चाहिँ मेरो रहेको छ, यता दाजुको यो अझै मार्फत है
राखीसम्म हिँड्दै गाडी पाएन अनि हिँड्दै आएको नि दिदी।
मेरो
5 पेक जस्तो छ।
अनि त
यो फेरि यसको यो चाहिँ फेरि भरे भुटन सुपको साथमा हुन्छ है।
3 घन्टा हिँडेको।
यो चाहिँ दाजुको स्केल हो, यो चाहिँ मेरो स्केल।
अनि देउरालीमा
यो चाहिँ मेरो आधा, यो त कम्प्लिट सक्नुपर्ने छ मैले आज यो।
हजुर सक्नुपर्ने छ। मैले यो तोङ्बा अझै इन्जोय दिनेछौँ, अन्तिमसम्म हेर्नुहोला
देउरालीमा चाहिँ कस्तो महँगो लिन्छ नि,
भन्दै अब नेक्स्ट हामी फेरि उस हामी मासु झोल भात खाएको पनि देखाउनेछौँ।
4000 5000 लिन्छ। बाटो ठिकै छ नि त।
साथीहरू हेर्नु त यो ओ my God, finally हेर्नु त लोकल भाले ए हेर्नु त मजाले पाक्दैछ। मैले भनिहालेँ यो चाहिँ स्पेसलिस्ट मेरो भाउजू हुनुहुन्छ कुकिङको लागि, एकदम टेस्टी है। यसरी छोपी छोपी पकाउनुपर्छ। अब यहाँ चाहिँ के छ भने यो चाहिँ कल्ची मच्छी छ, यसले फेरि यस्तो बबाल मिठो हुन्छ है साथीहरू। त ओहो, मैले यो ढक्कन खोल्नु पर्यो। हेर्नु त यो चाहिँ के छ त?
यो चाहिँ के हो गाइस?
ओहो हो गाइस, यो चाहिँ के होला?
यो
यो चाहिँ एकदम हाम्रो जमानी भएको है यो काट्ने।
के हो?
ओ my God, हेर्नु त बिन्दास पकिरहेछ है साथीहरू। ओहो हो, हेर्नु यतापट्टि यो, यतापट्टि यो दुई भेराइटी।
पल्टेको त दिदी।
अघि वाचिप्पा हुँदाखेरि बबाल हुँदैछ है साथीहरू। आज चाहिँ जातेसहरू के के यताउता दानु दुनु त्योहरू सबै तयारी भएको छ। सुप तयारी भइसकेको छ। अब केही समय चाहिँ हामी सुपको साथमा पानी पनि परेको छ। मौसमले पनि च्यालेन्ज दियो साथीहरू। यता हाम्रो नानीहरू चाहिँ आजभोलिको नानीहरू चाहिँ यसो भेज मात्र खान्छ, त्यसैले गर्दा यो भेज तयार भइसकेको छ। अनि हामी चाहिँ अब बुढेसकालमा सुपको साथमा पानीले पनि च्यालेन्ज दियो, हल्का हसिना आयो, त्यसैले गर्दा यो लिनेछौँ। साथीहरू फाइनल्ली हजुरहरूले हेरिहाल्नुभयो, यो अघि भाले थियो नि, अहिले मजाले सुप बनायो, पानी पनि परेको छ, मौसमले च्यालेन्ज दिएको छ। यो खाना यति खानुपर्छ, चटनी सटनी गरेर यी दाजुभाइ एकदम सुरु गर्दैछ है साथीहरू। यता यी हेलो अतित, हाई सुशान्त, निक्सन हाई, यो बेला हाई हाई। ल ल ल, अब यो सुरु हुँदैछ यो तोङ्बा, त्यसैले गर्दाखेरि अब हाम्रो मुकबाङ हुन्छ है। भाउजूले पनि ल्याउनु हुँदैछ, भाउजू ल लिनुपर्छ है।
खाना आयो है।
ल
ल कान्छी कान्छी पनि
हुन्छ हुन्छ दाजु।
सबैजना लिनेछौँ।
ल खाना ल
ल साथीहरू, अब चाहिँ फाइनली हामी मुकबाङ गर्नेछौँ फेरि है। अघि के कति मुकबाङ थियो त्यो हेरिहाल्नुभयो, अब चाहिँ फाइनली खानाको मुकबाङ गर्नेछौँ। सबभन्दा पहिले सुप चाखौँ है दाजु, कस्तो भयो?
ल तातो होला है
ओहो हो,
चम्ची आएन तपाईँ हातै खानु।
बबाल बबाल। ओहो,
अनि यो
निकुञ्ज
अरे खाना धेर भएको यो त अब यो
मिस्टेक हो के हो?
कान्छी के हालिदिउँ?
ल
अब
सुप।
ल ल सुप
हुन्छ साथीहरू, दाजुले कति मजाले पिस बनाउनु भयो है। ओहो,
ल ल भयो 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 ल अब त भयो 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 यति नै।
सुप मात्रै दाजु। सुप
सुप चाहिँ हेर्नु त भालेको सुप हेर्नु है।
ल ल हेर्नु है काइटी, कत्रो पिस हेर्नु है काइटी। यति हामी टाढो छ पनि यत्रो देख्नुहुन्छ हजुरहरूले। अब यहाँ मुखमै नहाल्नु।
फिलाको मासु
मौसम पनि लोकल खाना सुप खाएकै होला।
अरू के हाल्नु?
गजब
होइन कान्छा, पानी पऱ्यो नि त।
गजब छ है। अब हामी निरन्तर मुकबाङ हेर्नु होला।
रोटीको सानो भएको अवस्था।
होइन भयो, आउनु तपाईँ पनि। ल आउँछ।
भाउजू चाहिँ एकदम स्पेसलिस्ट, राम्रो पकाउनुहुन्छ।
ल
यहाँ गए पनि एकदम हरेक चिज मिठो,
भाउजू।
बाबाको पो भाउजू त हौ, बाबाको पो भाउजू त हौ।
गजबको छ,
दिएन ल।
मजाले पाकेको छ नि दाजु।
दिदीलाई सानो बोल र
भयो।
कान्छी आलु दिउँ?
प्याज खाऊ।
मम्मी, मम्मी, सुशान्तले के भन्नुहुँदैछ तपाईँलाई?
कान्छी आलु खाऊ है। काकी
काकी,
मासु त यस्तो
काकी,
काकी।
हजुर।
दादी।
साह्रै मिलाएर सुप पनि ठिक्क।
रिबन पनि च्यालेन्ज गर्नु खोज्छ भोलि। ल
के को?
भोलि हुन्छ मुकबाङ, भोलि बोतल लडाउने च्यालेन्ज। ल बोतल लडाइ ल।
ल।
ल
भोलि बुक किन्नुपर्छ, पढ्नुपर्छ, फेरि एक्जाममा फेल हुन्छु म।
हो नि त अनि।
छिमा पुगेर म फेल हुन्छु।
कान्छी माम
साथीहरू लगातार हामी दाजुभाइ खाइरहेछौँ।
फाइनल्ली
एकदम सुप हेर्नु त साथीहरू, सुप बबाल,
अब यो चाहिँ
लोकल भालेको सुप एकदम आनन्द आयो। एकदम स्वादिलो, इलाम चिसो छ। यस्तो सुप खाएपछि मात्र अलिकति इनर्जी हुन्छ, तागत आउँछ, हिँड्नु मनपर्छ।
ल टाढो टाढोको साथीहरूले नि इलामको चिया बगान सम्झिनु होला।
भाउजू हिँड्न नपारेर साइली भाउजू होइन?
यो चाहिँ इस्कुसको मुन्टो साथीहरू, इस्कुसको मुन्टो चाहिँ डाइजेस्टिभलाई गर्न एकदम हामीलाई हेल्थको लागि फाइदा हुन्छ। हरियो परियो एकदम अर्ग्यानिक,
फाइनल्ली जे होस् खाइसक्नु गाह्रो कुरा।
एकदम मिठो भयो दाजु, राम्रो सुप।
मासुको पनि पिस हेर्नु त गाइस, खाइ मुखमा आउने हाल्नलाई गाह्रो गाह्रो भइरहेको छ। यत्रो यत्रो छ, ठुला ठुला।
ला मैले त पानी कसरी दिनु फेन्टा
होइन, हुन्छ कान्छी।
ओहो,
अलि खाने फेन्टा निको
भात पनि
मतलब हुँदैन कि होइन, यो कस्तो यो
पानी
मलाई गाई खाना खाने मन नभएको, तर यो हरियो सागले एकदम दामी होइन दाजु, हरियो इस्कुसको मुन्टो।
खाँदा हुन्छ।
अर्ग्यानिक कुखुरा, अर्ग्यानिक साग, अर्ग्यानिक चामल।
सबैको रेसियो मिलेपछि एकदम मिठो भयो।
अब यो रेसिपी चाहिँ एकदम दामी छ। अब हाम्रो त मुखै बिग्रियो दमकमा गएर।
यतै बसिराख्नु न त।
दामी रेसिपी।
होइन कान्छी?
अन्त बस न वैशाखभरि बसौँ भनिरहेको छु मैले झन्
होइन ठिक छ।
ऊ छोराले त के भन्छ जान्नु, मेरो बर्थडे चाहिँ बस्नु।
100 ए कति दिन पो बसौँ भन्दै दिदी।
सुरुमा 10 दिन, त्यहाँदेखि 20, त्यहाँदेखि 100।
सुप अलिक निकै गर्मी बढ्यो होइन तल।
धेरै गर्मी छ कि
बाम मान्छेलाई
हुने बडा लु जानिस्।
गर्मी छ धेरै।
युसमले साँच्ची त्यहाँ हो हाम्रो फुलबारी भन्ने के गरेर पनि युसमले पानी हालेको छ कि छैन?
कसले ममलाई भन्दा हुन्छ नि, त्यो रुममै त बसिरहेछ नि, खानै खाएको छैन 3-4 दिनदेखि।
अब तिमीलाई भनेको मैले भन है आमा।
यत्रो भाले खाइसक्यो कान्छाले, दादाले अझै खाना खान्छ।
दिदी मान्छे
अनि फोनै उठाउनु पऱ्यो।
हजुर ओहो,
मजाले पाइछ तपाईँ सबै।
हो
के गर्नु
सब
आज सन्तोष त गएको मैले पानी हाल्नु छु।
झर्दा एकछिन मर्छ नि त फेरि होइन गर्मी।
मर्छ नि मजा।
अन्त
बिहानै हिँडेको होला सन्तोषहरू होइन? कता पुग्यो होला।
अघि पुग्ने।
हामी पो अलिक टाइममा हिँडेछौँ ल।
ठिक छ त, एकदम एकदम दामी हिसाबले आइपुग्यो होइन,
भन आइपुग्यो है, तर
हतार नगरी गाउँठाउँ पनि हेऱ्यो, यताउता मैसुर खान पाइयो, फेरि यताउता।
यसरी खानु पाइयो
धेरै वर्षमा पाइयो हौ यसरी खानु चाहिँ।
एकदम।
ल
साह्रै धेरै वर्षमा त यसरी चाहिँ।
फाइनली साथीहरू, हामी चाहिँ अब अलिकति अब संस्कार पनि सिक्नुपर्ने हुन्छ। यो हड्डीहरूलाई पनि यता उठाएर चाहिँ होइन, यो पनि संस्कारमै आउँछ।
अलिक खाएपछि यसो
हामी सरसफाइ हल्का वरिपरि गरेर चाहिँ गरिदियो भने दिने मान्छे पनि खुसी हुन्छ, हामी खुसी हुन्छ। त्यसैले गर्दा यो क्लियर भयो। ल अब चाहिँ सुरुदेखि अन्तिमसम्म हजुरहरूले अमूल्य समय निकालेर हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। जो जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर आउनुहोला र पुरानो साथीहरू फुल वाच गरेर आनन्द लिनुहोला भन्दै अब दाजु र म बिदा लिन चाहन्छौँ।
ल।
केही हजुर,
ल लाइक कमेन्ट गरेर सहयोग गरिदिनु होला। धन्यवाद।
Thank you so much everyone, thank you so much.